हैट,
खोलाको त छैन त निशानै नि।
खेत सबै डुबाएको छ नि हौ। ल अहिले चाहिँ यहाँनिर चाहिँ डुबान भएको अवस्था छ दर्शकबिन। कति घन्टा पानी पर्यो होला? समुद्र आएछ, समुद्र। दर्शकबिन, यहाँ चाहिँ एकदमै भारी वर्षाको कारणले गर्दाखेरि यहाँ चाहिँ डुबान भएको तपाईँहरूमा म जानकारी गराउन चाहन्छु। र दर्शकबिन, यहाँनिर चाहिँ धान रोपिन्छ, तर यहाँ चाहिँ पुरै डुबान भएको छ दर्शकबिन। यो चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ चाहिँ डुबान भयो। यहाँ चाहिँ एकदम जोखिमपूर्ण छ।
बादल छ नि।
धेरै पानी चाहिँ जस धेरै नै परेछ है।
जानुपर्छ।
यो भर्खर आएको रहेछ।
जुका पर्छ, माथि पनि जाउँ लाग्यो हौ, त्यो उयो माथि हेर्न।
अब जुका पर्दैछ, भ्यासलुङ टाँसिन्छ। पानी अब त आउँदैन होला नि।
भ्यातलुङ पनि टाँसिन्छ।
मेरो मकै के गर्नु?
आउँदैन हौ त्यो।
यो सालो नि यस्तो हुन्छ है यहाँनिर।
जहिले जहिले यस्तो हुन्छ, वर्षेनी वर्षेनी आउँछ।
जहिले जहिले यस्तै हो।
तर जस बगाएर चाहिँ लाँदैन, बगाउन चाहिँ बगाउँदैन।
बा बगाउनु चाहिँ बगाउँदैन है।
अब माथि पुलनिर हेर्नु जाउँ न, झन् त्यहाँ कति भइरहेको होला होइन पानी। उयो माथितिरको पुल त्यत्रो आइरहेको छ, डङ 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 डङ।
यस्तै होला। ए त्यहाँबाट त अब उता अनि बाबा बिहान कसरी जानु हो मम्मी?
त्यहाँ तलको रोपाइ त लग्यो होला।
बिहान त आएको थिएन होला।
यो चाहिँ एकदमै लामो भयो नि त, कति लगभग 5-6 घन्टा पऱ्यो है, अझै बढी पनि पानी चाहिँ
पऱ्यो नि,
अनि त्यो पुलै
जस।
रातभरि आयो अनि बिहान पनि भन्छ।
त्यो भरेर यता छिरेको रहेछ नि।
अहिले भर्खर मात्र त हो पानी रहिएको भनेको, अनि त्यत्रो धेरै डुबान भइसक्यो।
भने त गयो, यहाँ त धान रोप्दैछ भने आज धान रोप्यो भने त
जहिले यस्तै
बाफ्रे बाफ्रे बाफ्रे।
गयो दिदी नि। त्यही भएर भेल सकेर मात्रै आउनु
कति धेरै मर्चे पाएको नि। हामीले पो के गर्नु भयो आज? कति कति भयो?
पछाडि रोप्नु नि त उता गएर आएर बरु। अनि यस्तो भन्दा भयो।
मच्छरले खाइहाल्यो फेरि।
धान रोप्ने ठाउँमा चाहिँ यसरी बाढी आएर चाहिँ यो चाहिँ यहाँ डुबान भएको हो दर्शकबिन। आजको चाहिँ एकदमै लामो समयसम्म चाहिँ वर्षा भएकोले यहाँबाट पानी चाहिँ छिरेको छ यता। खोला चाहिँ त्यो उतापट्टि छ, तर त्यो खोला पनि भरिएर चाहिँ यता यसरी पानी बाहिर आएको छ। ल दर्शकबिन, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला भन्दै Bye bye.